जुन तरवारले मान्छेको जीवनमा रहेको अँध्यारोपनलाई चिरेर उज्यालोपन छाउँछ, प्रकाशका किरणहरू छाउँछन्। शिक्षा भनेको त्यो यन्त्र हो जुन यन्त्रका कारण मान्छेको जीवनलाई सहज, सफल र असल बनाउँछ। शिक्षा भनेको ज्ञान हो। शिक्षा बिना मान्छेको जीवन अधुरो हुन्छ, असफल हुन्छ। शिक्षा बिना मान्छेको जीवन अँध्यारो कोठामा उभिएको मान्छे जस्तै हुन्छ। हुन त त्यो कोठामा सबै कुरा हुन्छन्, तर त्यो मान्छे देख्न सक्दैन। हो, त्यस्तै अशिक्षित मान्छेको जीवन पनि त्यस्तै हो। संसारमा त उभिएको हुन्छ, तर संसारमा रहेका चिजवस्तुहरूबाट त्यो मान्छे टाढा भएको हुन्छ। शिक्षा भनेको मान्छेको तेस्रो आँखा हो। यी दुई आँखाले देख्न नसकेका कुराहरू तेस्रो आँखा अर्थात् शिक्षाकै माध्यमबाट देख्न सकिन्छ। शिक्षा गुणस्तरीय हुनुपर्छ। शिक्षा विविध माध्यमबाट हामी ग्रहण गर्न सक्छौँ, त्यो चाहे पढेर होस्, पढेर होस्, बुझेर होस् या सिकेर होस्। शिक्षा भनिन्छ नि, आकाश तोड्नु तर धरती नछोड्नु भनेको। यो भनेको मतलब के हो भने सफल पनि हौँ र असल पनि हौँ। हामीले शिक्षालाई नकारात्मक तरिकाले बुझ्ने होइन, सकारात्मक सोच लिएर अघि बढ्ने हो, सकारात्मक ढङ्गले पढ्ने हो भने हामी आफ्नो जीवनमा शिक्षित, सफल।